भ्लग मैले इन्ड गरेको थिइनँ, यहीँनिर एट्याच गर्नु आँटेको। अनि हामी चाहिँ आज बिहानै कति बज्यो? बिहानै 8:30 भएछ। उठ्नु चाहिँ 5 कति 6 खै कति बजी उठेको थियौँ। अनि हामी चाहिँ यहाँनिर नगर न भाइ, चिया खाँदैछौँ। चिसो चिसो मौसममा तातो तातो चिया। यता छन् मेरो साथी र छोरो, यता छन् भाइ र भाउजू। खै इमा कहाँ गयो? ऊ पर घुर्की देखाइरहेछ। त्यो चाहिँ तिलक आमा खै, दिनेशहरू खै कता कता गयो। आमालाई नानी हेर्दै गर्नु ल भनेको।
बाँदर।
बाँदर हो?
हो।
ऊ कस्तो मजाले नाचेको रह्यौँ।
अब
हामी चाहिँ, मैले भनेको थिइनँ नि त, हिजो पनि भनेको थिइनँ हामी कहाँ गएको भनेर। हामी चाहिँ जाँदैछौँ तिनचुरे बल्ल भन्दैछौँ।
यसरी पो नाच्नु।
अनि यहाँनिर होटलमा बसेको थियौँ नि त हिजो एक रात। अनि के भन्नु आँटेस् भनिहाल न, किन नगर्ने एकछिन। अम्मा हेर बाउ आउनु बित्तिकै। हँ? यिनीहरूले क्यामेरा देखेर वाक्कै लगाइसकेको मलाई घरिको घरि माया माया। झन् पुड्को निकाल्नु त्यसो गरेर।
लु भन।
साथीहरू, हामी चाहिँ निस्क्यौँ चिया पानी खाएर। यहाँ घाम चाहिँ टल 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 लागिरहेछ, तर उहाँ पुग्दा कस्तो हुने भने भगवान् राम्रो हुन्छ दिन चाहिँ।
भाइ निस्केको छ है।
हिजो पानी परेर भगवान्। अङ्किताहरू चाहिँ बाइकमा आउँछ, किनकि सानो सानो छ नि त, त्यही भएर अट्दैन भनेर। लु खै म पस्छु। नहाँस है त चाहिँ, म भिडियो बनाउँदै पछि यो चाहिँ मुसु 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 हाँसिहाल्छ। हामी बसेको होटल चाहिँ यही हो। ब्याङ्क पनि रहेछ यहीँनिर। लु बाई बाई बाई।
सबै मान्छे कहिले ढुङ्गा निकाल तैँले जान्छु।
खोइ कहाँ छ? ए यस्तरी पक्रिँदै गर त हामी। ल लाग्यो साथीहरू, आइज बाई बाई। ल हाँसेको आयो। अब 2 घन्टा जस्तो लाग्छ अरे अटोमा त, 2-3 घन्टा कति, बाइकमा चाहिँ छिटै हुन्छ भन्दै थियो अघि दिनेशले। इभन बाई बाई कान्छी, हामीहरू माथि पुगेर भेटौँ ल भन।
बाई भन न।
साथीहरू यो के हो नि, हाम्रो भाग्य कस्तो छ, यो के हो, बाटै देखिँदैन त अनि के हो यो भगवान्। के साह्रो हुस्से ड्याममै लागि गयो, गुराँस पनि देखिन्छ क्या आज। आजु कस्तो चिसो भएको नि भगवान्, यहाँनिर चिसोले पातेर मर्नु आँट्यो, बनाएर कुर्सेर पात्ने चाहिँ यहाँ छ। यहाँनिर यहाँनिर फुस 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 छोड्दो रहेछ कि आमा, गुमुक्कै त मार्नु आँटिसकेको।
चिसो लागेको मादल बसेको भन न। खरी।
खरी झरिसकेछ चिसोले सबै। आमा के हो यो, के देख्दैन त अनि भगवान् भगवान्, 10 मिनट भए पनि घाम लाग्दैन है। वर्षौँ पछि गएको छु। बाटो पनि के हो कोनि, हालत पनि पातलो भइसकेको। छि त के गरेको, सबै गाला फुट्छ, गाला भएर थुक्नु गर्दै लगाइरहेको भाटा नपुगेकोहरूलाई।
लागिरहेको।
खै भाउजू छौँ गुराँस, हामी पनि कस्तो हुँदो रहेछ। कहाँ टिप्यो तिमीहरूले चाहिँ?
कसको छ यो?
खै दिनु त,
तिमीहरू कोठाको? हाम्रो त अर्कै नि त।
तिमीले दिँदा भइहाल्छ त हौ।
फर्किनु। यहाँनिर अङ्किताहरूले चाहिँ आएर गुराँस पनि टिप्नु भ्याइसकेको छ, हेर्नु आम्मामा।
55 पर्छ है फेरि।
खाइदिउँ एउटा।
ए उहाँ झन् क्या राम्रो गुराँस छ हेर त।
आहा कस्तो राम्रो उता कस्तो राम्रो, वाउ।
कोपिला होइन।
उहाँ छ, उहाँ।
कहाँ छ?
गर्दै गर्दै
खोइ
यता आइज त पछाडि। उहाँ देखिस् रातै फलेको।
अँ नदेख्दो रहेछ तर।
लड्छ है।
ए अहिले कति देखिन्छ देखिन्छ।
ए उहाँ भुइँमै छ कि के भएको छ?
लु गइहाल्नु त,
त्यताबाट त जाँदैन, उहाँबाट जान्छ।
कहाँबाट जान्छ नि?
हेर्दै हेर्दै जाने गुमा चिप्ले लास मेरो
ल छौ छौ लु।
न नजाऊ, लड्छ।
कस्तो?
आन्टीले हेऱ्यो के कहाँ छ अरे?
उनीहरू यो हेर्दा हेर्दा
खोइ यहाँ पनि फुल्नै आँटेको थिएछ। ए कोपिला।
यो गुराँसको फुल नि माछाले अड्केको अरेको जान्छ अरे कि।
ओइ कहाँ चढेको लड्नु लागि?
त्यसले हेरेको अरे मामाले।
ओइ होइन, लियङको एकान्द्र मेट्छ होला हौ, देख्दैन रहेछ।
ल ल खोज्नु पर्ला नि।
साथीहरू क्यामराम्यान बनिनु पनि गाह्रो छ, आफ्नो पालै आउँदैन। टोटे पुरा ब्लड निकालिदिनु कि दुःख भयो।
फाइन लाग्ला फुल किन टिपेको?
रेडी है?
इभन लड्छ के भएको? छोरो यहाँ हेलो भनिदिनु। फोटो भिडियो हुँदैछ है यहाँ चाहिँ। ऊ पर गाडी आउँदै।
आज के भएर आइतबार होइन?
सोमबार। इभन नकुद भन्दैछ है। मन्जु भयो?
उठ्छ यहाँ इमा आइज, इभन आइज।
ओइ सरी।
गाडी छ है गाडी।
एकछिन दुईजना बाहिर।
अब बाफ्लु तालै फुलमा यिनीहरू।
बाटो हाम्रो यहाँ झन् यिनीहरूको तिनवटा छ, छिटो न यहाँ।
लु छिटो न, मेरो पाला खोइ त त्यस्तो नगर न।
तिम्रो पाला आएको छैन?
लु यता हेर। छैन अर्का फोटो खिच्दै थियो, आफ्नै बिर्सिसकेको।
अमु
लु छोड्नु त कान्ति, यता हेर।
यहाँ देखाउ।
ओ कति राम्रो यता हेर छिटो, म त्यसो।
यता इमा यता हेर, मन्जु तिमीलाई
लु भाइ, लु मात्रै।
ऊ सुन्दिँदै त म त त्यो फ्यालिसक्यो तल फेरि यहाँ
लु भाइ यता हेर, यता हेर, यता हेर न, यता।
एउटा नमानेर हेर्नु, एउटा चाहिँ ऊ भनिस्केर।
आशा आशा हो। यी हेर भाइ कति राम्रो आयो है।
यो कहाँ हो मार्ने?
गएको म त
त्यो टुप्पोमा खिच्नु। आहा, गुराँससँग एक दुईवटा फोटो खिचेर ल हिँड्यो साथीहरू।
ए बाबा खै खै
ड्राइभर दाजुलाई निन्द्राले एकछिन न, म भिडियो बनाउँछु अनि दिन्छु ल।
आइ आइ गर।
मेरो माया गर निनीलाई, अनि दिन्छु, अनि दिन्छु।
भयो।
हालत पातलो भइसक्यो गाइज। I भोकले आज।
खाजा भनेपछि थुक्पादेखि केही रहेन जस्तो भयो।
म त कस्तो अलग अलग भयो। लु लु हेर्न ओभर एक्टिङ। भोकले फाँक भयो। कस्तो राम्रो फुल। घन्टौँ पछि खाजा खाँदा कस्तो लाग्यो?
अघिको खै अघिको
के भएको यो? खै कस्तो हुइँ रिङ्गटा पो लाग्यो त।
ठिक छैन हौ।
नकराए चिउडा।
हामीले
ल साथीहरू, हामीहरू चाहिँ खाजा खाएर अब लाग्यौँ। अझै आधी घन्टा लाग्छ अरे है।
ए बस
आमा खोइ अलिकति
ऊ झाछड यहाँ यसो गर।
कहिले पुग्नु जतिको भइसक्यो।
भयो।
भयो लु जाउँ। लु ल भयो।
बस है बस बस।
भाइ बस्न बस्छ भाइ बस्छ।
सिधा अलिकति पर जाउँ त, अलिकति उता जाउँ त।
गुराँसभित्र फोटो खिचिसकेर हिँड्यौँ हामीहरू चाहिँ अझै माथि। कस्तो क्यामेरामा त राम्रै नदेखेको, अझै फुल्ने बेला भएको रहेन रहेछ। आयो
नानी
ल अब साथीहरू, अब हामी चाहिँ अटो कहाँसम्म पुग्छ त्यहीसम्म जाने, कहाँसम्म भ्याउँछ अटोले। कपाल पनि बोक्सीको हालत भइसक्यो हेर्नु न। यहाँदेखि माथि नजाने रहेछ साथीहरू, हामी त फर्क्यौँ। यस्तो छ बाटो पनि ग्रेभल सबै ढुङ्गा ढुङ्गा। अङ्किताहरू कहाँ पुग्यो? ल आऊ है आमा नानीहरूसँग।
चौरमा बस्नुपर्छ हौ।
चौरमा बसौँ हौ, अघि भनेको नि सुन्तला।
मासु चिउरा पनि दिएको थियो मैले त्यहाँ देखेको।
ए लु यस्तो जाने मासु लभर आयो।
पिकनिक जस्तो हो क्या, ड्राइभिङ।
ड्राई पिकनिक बसेर खाम हौ बरु मजाले। मलाई त डुल्नु त्यही त देखिगयो, फोटो खिचिगयो एक दुईवटा।
अघि लाली गुराँस भेटिगयो।
अब भइगयो त्यति भए पुग्यो, रहर पुग्यो।
उता गाडी आउँदैछ है, अलिक साइडमा मुन्टिनु।
यताबाट जान्छ हौ। कस्तो मिठो लाग्छ मलाई चाहिँ गाडीको धुवा के भएको। धन्न मौसम चाहिँ क्लियरै भइदियो हौ। यतिको त मान्नै पर्छ। माङले हामीलाई रक्षा गरेर यहाँसम्म ल्याइदियो।
आम्मा
जाऊ तिमीहरू, नजाने रहेछ अटो। मासु चिउरा पाउँछ अरे तल, मासु चिउरा हान्दै बस्ने। लु लु हो,
के हो जाने अरे कि नजाने अरे?
ऊ गयो भने बस्नु त,
के गर्ने है तिमीहरू?
जाने जाउँ न त, हामी त उहाँ बस्छौँ।
पुगेर आऊ।
पुगेर आऊ ल, हामीहरू बस्दै बस्छौँ।
लु फर्किउ सबै दुईवटा।
जाने भने जानु न, यहाँ बस्नु।
त्यही त, चढ न आमा।
सानो टाढो हो त नि यहाँबाट।
खोल न दैलो।
मन्दिरबाट झन्डै एक घन्टा लाग्छ।
ए लु जाउँ, जाने भने जाऊ तिमीहरू, हामी त फर्क्यौँ। छोड्न आउँदैछु, छोड्न मलाई चाहिँ बस्ने ठाउँ दिएन त। लु हामी चाहिँ अघिको ठाउँमा फर्क्यौँ।
के भने ए
फोटो खिचिन्छ।
हामीहरू मात्रै होला यार यसरी बस्ने,
चलिरह
चलिराख। तर हामीहरू मात्रै होइन, धेरै छ यहाँ यसरी बस्ने।
बस्ने त धेरै छ, सबै छिमेकीकोमा चाहिँ खडरक हुँदैछ।
अँ होइन भन्नु खोजेको, अँ सबै यस्तो खानेमा छ, हामीहरू त केही नल्यायौँ, लिएर आउनु पर्दैछ।
नेटै छैन अनि के हेर्छौ त अनि?
बिचरा ड्राइभरहरूको हालत हेर्नु सक्नुहुन्छ।
नेटै छैन, नेटै छैन।
ड्राइभर अङ्कल यता हेर्दौ न,
आयाउ कति गह्रौँ हात छ हौ।
उता अर्को जगटे ड्राइभर अङ्कल ऊ छोरासँग, यता पनि छोरासँग
अँ हेर आफै नै।
छोराहरूले चाहिँ पेल्ने नि,
आयो। एक हलहरू यहाँ दुई हल पो रहेछ त। गुराँस पनि राम्रो फुलिसकेको रहेन रहेछ, माथिसम्म जाने भनेको अटो पनि गएन। म त
अनि माथि नै पुग्नु पर्दैछ नि त, पुग्नु पनि
टिकटक बनाऊँ भनेको नेट पनि चलेन। अङ्किताले बरु ड्राफ्टमा राखेर ल्याएर ठिक गरेछ।
होइन। ड्राफ्ट पनि चलेन त मेरो त नि, उसको त मनकै चलिरह।
खोइ के भएको साला, हुने बिरुवाको चिल्लापात भनेको यही हो, रिस उठ्ने।
पैसा दियो अब हाम्रो एक्सन गर्दा गर्दै घुमाउ।
ओइ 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 ओइ
मार्नै आँटो मलाई, मार्नै आँटो। अङ्किताले निल्नै आँटिसक्यो, खानै आँटिसक्यो। फोटो खिच्दे भिडियो बनाइदे भनेर म चाहिँ यहाँनिर चिसोले छिटो आइज। मुला गुराँस पनि छैन भने जस्तो के सोचेर आएको के भयो। चिसोले फेरि टाउको दुखेर टोपी नलिआएछु मासालाई। आन्टीहरू टिकटक बनाइरह। यहीँ त होला नि होइन?
उता उता भित्र छ हौ।
कता हौ?
उहाँ यो मामाको ढ्याङ्ग्रो लाइले म रिस नउठाए फेरि।
म त जान्न है त्यत्रो टाढो। हा
यत्रो यत्रो टाढा आउनु अरे होइन गाई, अनि न भिडियो न फोटो खिच्नु अरे।
कस्तो नदेखिएको नगर यहाँ चिसोले टाउको दुखे बेला। ल बोक
टेम्के टेम्के टाइम दिएर टेम्के
लु त, खोइ झन् उता छैन हेर त,
ऊ यहाँ आऊ।
मार्दैछु होइन त लान्छ नि।
लु लु खिच छिटो।
लु यता हेर रहिम, यता हेर, त्यो क्यामेरा राख एकछिन मुनि, यता हेर हाँस, क्यामेराले मेरो खिच्नु।
लाउँदिनँ चस्मा। ऊ हेर्नु पहिले, एकछिन एकछिन ऊ हेर्नु पहिले।
लु
ल खिच, ल ल आइज तँ र म खिचिदिने अरे मैले।
लु खिचिदे ल, लु देमा र आमाको खिचिदिनु ल, लु खिचिदे, भिडियो भएर यस्तो राम्रो खिचिदिनु, अलिक ठाडो बनाउनु। कस्तो राम्रो।
लु ब
लु ल्याउ त हेरौँ रहिमले कस्तो खिचिदियो। आयो कस्तो बिजोग, यस्तरी भिडियो बनाउनु मन थियो मलाई। कस्तो अप्ठ्यारो भयो यो, हाँगा नहुनु भए चाहिँ अलिक माथिसम्म जानुहुन्थ्यो, अप्ठ्यारो गरायो। राही खोइ कहाँ छौ? आया कस्तो अप्ठ्यारो भयो। पहाड की रानी हूँ मैं। अङ्किता आइज न, म चढेको हेर्नु।
ल्याएको त खाता
फोटो भिडियो बनाइसकेर लु गयौँ हामीहरू चाहिँ। धेरै चाहिँ यसले खिच्यो हात्तीले। आम्मामामा लु आइज है तिमीहरू बिस्तारै है, लु जतै भए पनि हुन्छ है।
कता बस्ने भाइ?
यो खोल न, गाली पर्छ।
यता आएर यहाँ बस।
तेर्सो बनाऊँ भन्छु ठाडो हुन्छ, ठाडो बनाऊँ भन्छु तेर्सो हुन्छ।
ल्याएको त खाता।
फोटो भिडियो बनाइसकेर लु गयौँ हामीहरू चाहिँ। धेरै चाहिँ यसले खिच्यो हात्तीले। आम्मामामा लु आइज है तिमीहरू बिस्तारै है, लु जतै भए पनि हुन्छ है।
कता बस्ने भाइ?
यो खोल न, गाली पर्छ।
यता आएर यहाँ बस।
आया घन्टा पछि बिसाउँदा त कम्ता आराम नहुँदो रहेछ। हेर सल भेटेको त कहाँ थियो?
ए भोलितिर भनौँ न।
भर्खर देख्दैछु त अनि मुले नि।
तल भेटेको त नि।
आम्मामा
अनि दिनेश के
खुट्टा दुखेर अटोमा बसेको थियो खुम्चेर यो बन फेरि मुला राम्ररी बसे पो। कहाँ ए
पर्छ नि त सब घरमा छ।
आई म त पेन मैला होस् कि सफा होस्, खुट्टा दुखेर मर्नु आँट्यो साथीहरू।
हामी त यता मेयर रूपमा मेयर भएको थियो।
बिहान त आगो बलेन।
त्यस्तै भएर
आफ्नो चाहिँ बल तिमीहरू त बिसाएर आएछौ।
तिमीहरू त बिसायो त।
पर्खेको नि त तिम्रो तपाईँहरूलाई त्यो ठाउँ पनि राम्रो देख्यो, भिडियो फोटो खिचेको।
अँ ए
बस्दै जाने।
हामी त यहाँनिर बसौँ भन्दा भन्दा अबि हो त टिप्न काफल एकछिन ल है, कस्तो पहेँलो रहेछ।
हजुर के
एकछिन पर्खिन है। काफल भेट्यो गाइस, काफल। तैँले साँच्चीकै भनेको जिस्काएको हौ? फुल पो रहेछ त, परबाट पहेँलो देखेको त। ऊ हो त रहेछ, हो मिठो हुँदो रहेछ हौ। उयो माथि माथि रहेछ, कस्तो कालो देखेको। टिपिँदै एक्लै खान्छ टिप्दै।
यो ठोक एकचोटि रोक,
ए ढोक्छु मै ढोक्छु
एकचोटि ढोकिसक्नु।
मिठो हुँदो रहेछ।
म त, मिठो लाग्यो।
त आएँ।
आयो मामा
अलिक अमिलो अमिलो हुँदो रहेछ नपाकेको चाहिँ। दिनेश ज्वाइँ प्लिज टिपिदेऊ न, ढोक्नु त सक्दिनँ।
लाग्दै हुन्छ त टिभी सक्दैन।
टोप्ला मात्रै हो।
बिस्तारै
त्यस्तो होइन अहिले त।
दिनु आमा, जबरजस्ती ढोकायो
स्याबास।
भाइ खाने
आफै। काफल गेडी कुटुक्कै भयो भुटुक्कै।
आगो
ल जज घुमे म।
मुला झन् उयो पनि छ त हौ, देख्दिनस्?
टिपिरहेको छु झन्, तँलाई मात्रै दिन्छु टिपेर खा।
त्यहाँदेखि होइन देख्दैनस् भनेको नि, मलाई मात्रै त्यही भनेको छु।
आइया ओ हेर न
आइ जामा लाउने
ल जामा बलियो रहेछ छाला त,
यहाँ माथि पनि जामा कति लाउनु अड्क्यो।
इमालाई पनि लिएर आइदिनु, इमालाई एउटा दिन्छु न।
मिठो पो भयो आज दिएन। छोड त, यहीँ पनि रहेछ हौ। ल्या फ्यातै गइगयो त चिनी।
कल्प सङ्गीता हाम्रो पो जोडी छ त, आमाको जोडी छैन।
ल ल ल
दे मामा जोडीको
ए नकराउन यहाँ, कस्तो मिठो भइरहेछ।
फर्स्ट टाइम खाएँ मैले, मिठो हुँदो रहेछ।
यो चाहिँ अलिक पाकेको रहेन।
जामा अब हामी खाने।
होइन कुकुर जबरजस्ती खेदा त आमामा।
यहाँ त पिलिप्पै पाकेको रहेछ।
उयो आँखै अगाडि छ त, टिप्न हौ,
मिठो भयो।
मलाई टिप्नु मन पर्यो। आमामा हेर कति धेरै रहेछ। खासै ऐँसेलु ऐँसेलु रहेछ, यसले मलाई काफल भनेर।
नानी
काफल त रातो हुन्छ होइन।
काँडाले घोच्छ छैन
छाला बाक्लो रहेछ तिम्रो पनि।
यतिबाट दिनु
ल ल ल
मुखमा
मसला कहाँनिर चाहिँ
ओइ
आयोस् न पानी झन् राम्रो नि।
छाप छाप दियो त हामी त भिज्दैन होइन। उता
कहाँ चाहिँ अड्क्यो फेरि।
पर्दैन कि जङ्गलमा भयो भने चाहिँ अलिक
एकछिन ल,
जाउँ।
काँडा अड्क्यो काँडा।
साह्रै भएन। वन पाखामा हुर्किएको तिमी
एकछिन ल, आई साला कस्तो साह्रो घोच्यो मुला।
बाक्लो रहेछ तिम्रो छाला टाइलो।
आई दिनेशलाई भनेको त मलाई घोचेको नि। आई कापल हो कि ऐँसेलु हो कि जेसुकै होस्, लु मिठो भयो, मिठो हुँदो रहेछ, पाकेको त झन् गुलियो।
खानु चाहिँ खाइयो बल्ल बल्ल कि बन्ने।
यसो खाइदेऊ न वन जङ्गलको भनेर नि हौ, अब हतपत खाइँदैन नि त, आएको बेला देखेको बेला भेटेको बेला। कहाँ छ हौ आमा? खोल्देऊ खोल्देऊ, लु जाउँ, लु जाउँ फर्किउँ ल। खाइदे खाइदे, अनि खोलिदेऊ न मोमो त।
भाइले टोपी किन पुऱ्यायो?
पानी खाने नखाने?
एकछिन न त।
अँ तिन त हो नि।
अँ भाइ टोपी हो नि त।
साथीहरू फाइनली घन्टौँ पछि घर आइपुग्यो, यति खुसी लागेको छ घर आइपुग्दा।
भाइ बसेर खाऊ न।
कति कति घन्टा हो? अँ घर आइपुग्यो नि भाइ, हामीहरू चाहिँ 10 बजिसक्यो यहाँनिर घर आइपुगेर पनि भात सब्जी पकाएर खानु भ्याइसक्यो यहाँनिर।
ज्ञानी भएर खाऊ, तँलाई बसेर ज्ञानी भएर खाऊ।
आयो अघि धरानमा ल्याएको सुकुटी धरानमा निस्केको तिमीले त, अनि त्यही पकाएर खाएको भोकले पापाले पकाइदिएन रहेछ, के गर्नु। ऊ जाँदा त हामीहरू पकाएर राखिदिन्थ्यौँ, हामीहरू जाँदा त नपकाइ राखिदिँदो रहेछ हौ।
थोरै छैन? हुन्छ, बेसी खानु हुँदैन।
थाहा थिएन हामीहरू आउँछ भनेर। उहाँको चिसो यहाँ अलिअलि ल्याउँ जस्तो हो। आमामा उहाँ त ती तिनवटा लुगाले पनि जाडो भएर यहाँ त लाएको लुगा पनि फ्याँकौँ जत्तिकै भइसकिसक्यो। आमाको हालत घरमा बस्ने यहाँ। इमा मोबाइल हेर्दै खाने?
म आफै लाउँछु, छोड।
हाम्रो सामानहरू पनि थन्किएको छैन, यहाँ माथि एक रास छ, अब भोलि मात्रै।
आयो
आज खान्छौँ मर्छौँ। अनि ल आजको भिडियो यहीँ एन्ड गरौँ। भाउजू बाई बाई गरिदिनु नि। तिनजुरा कस्तो रह्यो के रह्यो तपाईँहरूले देखिहाल्नु भयो, यहाँनिर भिडियोमा देखिहाल्नुहुन्छ। यति भन्दा आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न सक्छु, केही बोल्नु चाहन्न म। त्यो अटोमा आएकोले गर्दा यस्तो कम्मर दुखेर आमा मर्न आँटेछु भन्नु मात्र रहेको छैन। Bye bye, see you next vlog.